नेपाल र साउदी अरबबीच द्विपक्षीय श्रम सम्झौतामा हस्ताक्षर। घरेलुसँगै साधारण श्रमिकको भर्ना सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्न साउदीको प्रस्ताव। शारीरिक सम्बन्धको प्रस्ताव अस्वीकार गर्दा अछामको ढकारीमा दुई किशोरीको हत्या भएको प्रहरीको निष्कर्ष। पक्राउ परेका दुई किशोर विरुद्ध जिल्ला अदालतबाट 5 दिनको म्याद थप। सामाजिक सञ्जाल सञ्चालन र नियमन सम्बन्धी विधेयकलाई लिएर विरोध र आलोचना बढ्दै अभिव्यक्ति स्वतन्त्रता खुम्च्याउने चिन्ता। भारत सरकारद्वारा नयाँ आर्थिक वर्षमा नेपालका लागि 7 अर्ब भारु अनुदान दिने घोषणा। भुटानपछि दोस्रो ठूलो अनुदान नेपाललाई। र त्रिकोणात्मक महिला T20 cricket सिरिजमा नेपाल थाइल्यान्डसँग 4 विकेटले पराजित। पुरुष टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईको नेपाल यात्रा टुङ्गियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा।
नेपाल र साउदी अरब बीच द्विपक्षीय श्रम सम्झौतामा हस्ताक्षर गर्ने सहमति भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी र साउदीका समकक्षी अहमद बिन सलेमन बिन अब्दुल्लाजिज अल राजी रियादमा भएको बैठकमा नेपाल र साउदीका अधिकारीहरूले बनाएको मस्यौदामा हस्ताक्षर गर्न सहमत भएका हुन्। अन्तिम मस्यौदालाई दुवै पक्षले कानुनी प्रक्रिया पूरा भएपछि सम्झौतामा हस्ताक्षर गर्ने मिति टुङ्गो लगाइनेछ। साउदीले नेपाल समक्ष साधारण श्रमिक, घरेलु श्रमिक र सेप प्रमाणीकरण कार्यक्रमसँग सम्बद्ध सम्झौता गर्ने प्रस्ताव गरेको छ। यी तीन मध्ये साधारण श्रमिकको भर्नासँग सम्बद्ध श्रम सम्झौताको मस्यौदालाई अन्तिम रूप दिएको बैठकमा सहभागी एक अधिकारीले कान्तिपुरलाई बताएका छन्। साउदीसँग श्रम सम्झौतामा हस्ताक्षर गर्न नजिक पुगिएको श्रम मन्त्री भण्डारीले बताउनु भएको छ। उहाँले भन्नुभयो, यसका लागि नेपालले लामो समयदेखि गृह कार्य गरिरहेको थियो। यो अन्तिम चरणमा पुगेको छ। यथाशक्य छिटो सम्झौतामा हस्ताक्षर गर्न दुवै पक्ष तयार छौँ। केही प्राविधिक विषय पूरा गर्न बाँकी रहे, यसलाई छिट्टै पूरा गर्नेछौँ। श्रम सम्झौतालाई अन्तिम रूप दिन मन्त्रालयले आन्तरिक रूपमा गृह कार्य गरिरहेको छ। साउदीमा करिब 4 लाख नेपाली श्रमिक कार्यरत रहेका छन्। त्यसमा घरेलु श्रमिक जोडिएका छैनन्। हाल मानव तस्करहरूले कुवेत र संयुक्त अरब इमिरेट्स UAE हुँदै साउदीमा घरेलु श्रमिक पठाइरहेका छन्। साउदीले श्रम मन्त्री भण्डारीसँग घरेलु श्रमिकसँगको श्रम सम्झौता पनि छिट्टै गर्न प्रस्ताव राखेको छ।
शारीरिक सम्बन्धको प्रस्ताव अस्वीकार गर्दा अछामको ढकारी गाउँपालिका 8 घोडासैनका दुई किशोरीको हत्या भएको प्रहरीको निष्कर्ष निकालेको छ। अछाम प्रहरीले शनिबार पत्रकार सम्मेलन गर्दै हत्या आरोपमा पक्राउ परेका दुई किशोरलाई सार्वजनिक गरेको हो। ढकरी 3 का 15 र 17 वर्षीय ती किशोरले शारीरिक सम्बन्धको प्रस्ताव अस्वीकार गर्दा किशोरीहरूको हत्या गरेको बयान दिएको अछामका प्रहरी प्रमुख डीएसपी ईश्वरी प्रसाद भण्डारीले जानकारी दिनुभयो। यही माघ 11मा स्थानीय छिन्ने जंगलमा बाख्रा चराउन गएका 14 वर्षीय इसरा खड्का र 15 वर्षीय सरस्वती खड्का बेपत्ता भएका थिए। उनीहरू भोलिपल्ट सोही जंगलमा मृत फेला परेका थिए। घटनामा अन्यको संलग्नताबारे अनुसन्धान भइरहेको डीएसपी भण्डारीले बताउनुभयो। करिब एक वर्षदेखि उनीहरूबीच निरन्तर फोन सम्पर्क र भेटघाट भइरहेको पनि प्रहरीको दावी छ। डीएसपी भण्डारीका अनुसार 2 दिन अगाडि नै इसरा र सरस्वतीले ती किशोरहरूसँग छिन्ने जंगलमा भेट्ने योजना बनेको थियो। योजना अनुसार इसरा र सरस्वतीको गाउँमा माघी तिहार पुर्याउन आएका ती दुई किशोर बाख्रा चराउन गएका किशोरीहरूलाई भेट्न जंगल गएका थिए। हत्या गर्ने दुई किशोरसँग सरस्वती र इसराको प्रेम सम्बन्ध रहेको खुलेको छ। ती किशोर इसरा र सरस्वती भन्दा अगाडि बिहान 10 बजे नै जंगल आएर बसिरहेका थिए। डीएसपी भण्डारीले भन्नुभयो, मृतकहरू भने त्यो ठाउँमा बाख्रा चराउन दिउँसो 12 बजे मात्र पुगेको देखिन्छ। ती किशोरीहरूलाई किशोरहरूले खोला किनारमा कुरेर बसेको रहेछ। यसैबीच सोही घटनामा पक्राउ परेका दुई किशोर विरुद्ध जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरिएको प्रहरीले जनाएको छ।
सर्वोच्च अदालतको पूर्ण इजलासले राष्ट्रिय परिचय पत्रको अभावमा नागरिकले सार्वजनिक सेवामा झन्झट बेहोर्नु नपर्ने व्यवस्था मिलाउन सरकारको नाममा उत्प्रेषणयुक्त परमादेश जारी गरेको छ। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र निर्दोष निरौलाको संयुक्त इजलासले राष्ट्रिय परिचय पत्र लागू गर्ने सरकारको निर्णय विरुद्ध परेको रिटलाई गत 6 गते खारेज गरेको थियो। रिट खारेजीसँगै सार्वजनिक सेवामा परिचय पत्र अनिवार्य गर्ने सरकारको निर्णय कार्यान्वयनको बाटो खुला भएको थियो। तर सार्वजनिक सेवा पाउन नागरिकले कष्ट बेहोर्नु नपर्ने गरी मात्र परिचय पत्र अनिवार्य गर्न शुक्रबार पूर्ण पाठ मार्फत आदेश दिएको हो। रिटले उठाएका केही सवाललाई सम्बोधन गर्ने क्रममा परमादेशको पूर्ण पाठमा परिचय पत्र नभएकै कारणले सार्वजनिक सेवा प्रवाहमा बेहोर्नु परेको झन्झट, असहजता र कठिनाईको अन्त्य गर्न भनिएको छ। सर्वोच्चले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गृह मन्त्रालय तथा कानून मन्त्रालयका नाममा परमादेश जारी गर्दै परिचय पत्र प्राप्तिबारे नागरिकलाई प्रभावकारी रूपमा सूचना प्रवाह गर्न भनेको छ। गत जेठ 24 को मन्त्री परिषदको निर्णय अनुसार गत असार 10 मा राजपत्रमा सूचना प्रकाशन गरेर नागरिकले सार्वजनिक सेवा सुविधा प्राप्त गर्न परिचय पत्र अनिवार्य गर्ने जनाइएको थियो। गत साउनदेखि परिचय पत्र अनिवार्य गर्ने सरकारको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्चले गत भदौमा परिचय पत्र अनिवार्य नगर्न सरकारका नाममा आदेश गरेको थियो। सरकारले त्यतिबेला पेन्सन, सामाजिक सुरक्षा भत्ता लगायत सेवामा परिचय पत्र अनिवार्य गर्ने सूचना जारी गरेको थियो।
नेपाल नागरिकता ऐन 2063 को दोस्रो संशोधन विधेयकको नागरिक समाज लगायत सरकारवाला पक्षले स्वागत गरेका छन्। नागरिकता अधिकारसँग पैरवी गर्ने विभिन्न सङ्घ संस्थाले ऐन संसदले पास गरे एकल आमालाई राहत पुग्ने बताएका छन्। यसै सन्दर्भमा वरिष्ठ अधिवक्ता मीरा ढुङ्गानालाई नागरिकता सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयकलाई कसरी लिनु भएको छ भनेर सोधेका छौँ।
अहिले आएको दोस्रो संशोधन विधेयक जुन छ त्यसले केही सहज बनाएको देखिन्छ कि जन्मको आधारमा नागरिकता लिएका व्यक्तिहरूको सन्तानलाई नागरिकता दिँदा दुवैजना हुनुपर्छ भनेर, बाबु र आमा दुइटैको नागरिकता हुनुपर्छ, दुवै नागरिक भइसकेको हुनुपर्छ भन्ने थियो। अहिले चाहिँ नि एउटा व्यवस्था हुन सक्छ, त्यस्तो अवस्थाहरू छन् भने एकैजनाले पनि दिन सक्ने भन्ने कुरा चाहिँ नि आएको छ कि एउटा त्यो। अर्को चाहिँ नि वैदेशिक रोजगारमा गएका ट्राफिकिङमा परेका महिलाहरूको सन्तानहरू विदेशमै जन्मेका हुन्छन् नि, ती विदेशमा जन्मेका छन् भने पनि नेपालमा आएर बसोबास गरिरहेछ भने तिनीहरूलाई चाहिँ नि अङ्गीकृत नागरिकता दिने भनेर भन्छ कि त्यो देशको त्यो नागरिकता लिएको छैन, राजधानी पनि त्यो देशको लिएको छैन भने उनीहरूलाई चाहिँ अङ्गीकृत नागरिकता दिने भन्ने कुराहरू छ। सिडिओ अफिसबाट अधिकृतहरूले सिडिओले नै आदेश गर्यो अनि चित्त बुझेन। कुनै कुनै त्यस्तो आदेश हुन्छ नि जुन नागरिकता लिन गएका व्यक्तिहरूलाई चित्त बुझेन भने नेपाल सरकारलाई उजुर गर्नु पर्थ्यो। अहिले चाहिँ नि गृह सचिवलाई उजुर गर्ने र उनीहरूको प्रतिवेदन अनुसार चाहिँ नि त्यो उजुरीको निर्णय गृह सचिवले गर्ने भनेर त्यस्तो खालको व्यवस्था गरेका छ। त्यो चाहिँ नि नेपाल सरकारसँग जाने भन्दा गृह सचिवसँग जाने सजिलो हुन्छ। त्यसैले हामीले चाहिँ त्यसलाई अलिकति सकारात्मक रूपमा नै लिएको छौँ।
कार्यान्वयन पक्ष चाहिँ फितलो पनि हुन्छ कि भन्ने नि उत्तिकै जोखिम चुनौतीहरू पनि छन्।
चुनौती जुनसुकै कुरामा पनि हुन्छ। अहिले आएको कानुनको पनि चुनौती नै थियो। अब स्वघोषणा गर्ने भनेर जुन आएको छ, आमाको नामबाट नागरिकता स्वघोषणा गर्ने भनेर जुन कुरा आएको छ त्यो पनि कार्यान्वयन नभइराखेको अवस्थाहरू थियो कि अहिले पनि कार्यान्वयनको अवस्थाहरू त एकदम विक, त्यो च्यालेन्जिङ त्यस्तो त छ, तर त्यसलाई कसरी फेसिलिटेसन गर्ने, कसरी सहजीकरण गर्ने भनेर सबैको हातेमालो हुनु चाहिँ नि आवश्यक छ। त्यो नागरिकताविहीन व्यक्तिहरू आउनुहुन्छ, उहाँहरूलाई त्यो अप्ठ्यारो परेछ भने सहजीकरण हामीले पनि गरिदिने गरेका छौँ। अर्को कुरा चाहिँ नि के छ विधेयकमा भनेर भन्दाखेरि प्रमाणपत्रहरू, जन्म दर्ता, कुनै शैक्षिक प्रमाणपत्रहरू, यस्तो प्रमाणपत्रहरूमा चाहिँ नि बाउको नाम उल्लेख गरेको छ भने त्यो नागरिकता लिने बेलामा त्यो बाउको नागरिकता लिएर आइज भनेर असाध्यै दुःख दिने गरेको छ के। उनीहरूले पनि त्यो नागरिकता नपाउने स्थितिहरू चाहिँ एकदमै धेरै छ। यो कुरालाई त्यसले चाहिँ नि सम्बोधन गरेको छ। अब बाबुको नाम उल्लेख गर्ने नगरेरै पनि नागरिकता दिने भन्ने कुराहरू चाहिँ छ। यो नै अब अहिले नै सफिसियन्ट होइन। पहिलो त सर्व उसमा संविधान नै संशोधन गर्नुपर्ने अवस्थाहरू त देखिन्छ। त्यही पनि कतिपय कुराहरूमा चाहिँ नि सहज बनाउन खोजेको छ कि यो चाहिँ नि पोजिटिभ पक्ष हो भन्ने लाग्छ। नागरिक समाजहरूले पनि विज्ञप्ति पनि निकालेको छ होइन, यस्तो कुराहरूले चाहिँ नि काम गर्छ कि भनेर भन्ने कुरा सरकारले नै बनाएको, यो सरकार त पोजिटिभ नै भयो। अब सबै सांसदज्यूहरूले पनि यसमा चाहिँ नि नकारात्मक रूपले हेर्नु भएन।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सहकारीका बचतकर्ताको रकमको ग्यारेन्टी हुनुपर्ने बताउनु भएको छ। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले वर्तमान अवस्थामा सहकारी क्षेत्रमा देखिएका विकृति विसंगतिको अन्त्य गर्न जरुरी रहेको बताउनु भएको हो। उहाँले वास्तविक सहकारी आन्दोलनको विकास विस्तारका लागि सहकारीको सर्वमान्य आधार, मूल्य मान्यता र सिद्धान्त अनुसार सञ्चालन हुनुपर्नेमा पार्टी प्रतिबद्ध रहेको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो,
बचतकर्ताहरूको रकमको सुरक्षाको ग्यारेन्टी गराउनु पर्दछ र आजको आवश्यकता पनि त्यही हो। सरकारले समयानुकूल सहकारी मैत्री ऐन नियमहरूको व्यवस्था गर्नुपर्ने आवश्यकतालाई महसुस गरेर नयाँ अध्यादेश ल्याएको छ। सहकारी आन्दोलनमा गुणात्मक सुधार हुँदा समग्र अर्थतन्त्रमा नै सकारात्मक परिवर्तन हुने कुरामा मेरो पूर्ण विश्वास छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले ल्याएको सामाजिक सञ्जाल सञ्चालन तथा नियमन सम्बन्धी विधेयकलाई लिएर आलोचना बढ्दै गएको छ। सामाजिक सञ्जाल नियमन गर्ने नाममा अभिव्यक्ति स्वतन्त्रता खुम्च्याउने र कारवाहीको डण्डा चलाउन खोजिएको भन्दै विरोध भइरहेको हो। विधेयकका प्रस्तावित प्रावधानले नागरिकको अभिव्यक्ति स्वतन्त्रता हनन हुने र राज्यका निकायमाथि प्रश्न उठाउन नपाइने अवस्था सृजना हुन सक्ने चिन्ता व्यक्त भएका छन्।
सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले माघ दोस्रो साता राष्ट्रिय सभामा दर्ता गरेको सामाजिक सञ्जाल सम्बन्धी विधेयक यतिखेर सबैभन्दा बढी बहसको केन्द्रमा छ। सामाजिक सञ्जालको प्रयोगमा नियमनको आवश्यकतामा धेरैको विमति नभए पनि विधेयकमा प्रस्तावित कतिपय प्रावधानलाई लिएर राजनीतिक दल, पत्रकार महासंघ, सञ्चार जगत लगायत क्षेत्रबाट आलोचना भइरहेको छ। फेसबुक, टिकटक, युट्युब जस्ता सामाजिक सञ्जालको सही र व्यवस्थित प्रयोग गरी सामाजिक सद्भाव र सहिष्णुता कायम गर्ने उद्देश्यका लागि यसलाई मर्यादित बनाउने भन्दै सरकारले कानून निर्माण गर्न खोजेको हो। तर सामाजिक सञ्जालको प्रयोग गर्ने कुनै पनि व्यक्तिलाई जुनसुकै समयमा कानूनी कार्यवाही गर्न सक्ने प्रावधानलाई महत्व दिइएपछि विरोध भइरहेको देखिन्छ। विधेयकमा थुप्रै समस्या रहेको भन्दै यसबाट अभिव्यक्ति स्वतन्त्रताको हनन हुने पत्रकार महासंघका महासचिव रामप्रसाद दाहाल बताउँछन्।
हामी यो विधेयकप्रति सहमत हुन सक्दैनौँ र हाम्रो माग के छ भन्दाखेरि पत्रकार महासंघ लगायतका सरकारवाला पक्षहरूसँग सरकार र संसदमा आवश्यक र बृहत छलफलपछि यसमा एउटा पत्रकारिता वा मानवाधिकार, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको राष्ट्रिय अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू हामीलाई संविधानले संविधान प्रदत्त प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र हाम्रो प्रचलित अभ्यासहरू समेतलाई मिल्ने गरिकन यो विधेयकलाई अगाडि बढाउनु पर्दछ भन्ने हाम्रो मान्यता छ र हाम्रो यो माग पनि छ।
सामाजिक सञ्जालमा सक्रिय रहेको सञ्चार माध्यमलाई समेत नियमनको औपचारिक दायरामा ल्याउनु पर्ने, नेपाल बाहिरबाट सञ्चालित सामाजिक सञ्जालको हकमा नेपालमा सम्पर्क कार्यालयको व्यवस्था नगरेमा सामाजिक सञ्जाल प्लेटफर्म अनुमति खारेज गरिने लगायत व्यवस्था प्रस्तावमा गरिएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताको वास्तविक परिचय खुलाएर मात्र प्लेटफर्म सञ्चालन गर्न दिने बुँदा विधेयकमा समेटिएको छ। कसैको मान प्रतिष्ठामा आँच पुग्ने र होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य दृश्य, तस्बिरको ट्रोल बनाउने, गाली बेइज्जती जस्ता कार्य गरेमा 5 लाखसम्मको जरिवाना हुने प्रावधान राखिएको छ। कुनै पनि संस्था वा कम्पनीले संस्थाले अनुमति नलिई सामाजिक सञ्जाल सञ्चालन गरेको पाइएमा 25 लाखदेखि 1 करोडसम्म जरिवाना हुने व्यवस्था छ। कसैको नितान्त व्यक्तिगत तथा निजी तस्बिर, अडियो वा भिडियो सामाजिक सञ्जालको प्रयोग गरी सार्वजनिक गर्न विधेयकले रोक लगाएको छ। यस्तै कसैलाई क्षति पुर्याउने गरी डरतासमा पारी निजबाट बेइमानीपूर्वक आफ्नो वा अरूको कसैको लागि कुनै लाभ उठाएमा वा त्यस्तो लाभ उठाउने नियतले कुनै काम गर्नेलाई 3 वर्षको कैद वा 15 लाख जरिवाना तोकिएको छ। फेक आईडीबाट गलत वा भ्रामक सूचना सम्प्रेषण गर्नेलाई 5 वर्षसम्म कैद र 15 लाख रुपियाँसम्म जरिवाना प्रस्ताव गरिएको छ। विधेयकमा समेटिएको बुँदाले सरकार वा सार्वजनिक पदमा बसेको व्यक्तिले जुनसुकै मन लागेको व्यक्तिलाई कारबाहीको कदम चलाउन सक्ने खतरा भएको अधिवक्ता बाबुराम अर्याल बताउँछन्।
मन नपरेको मान्छेलाई तुरुन्तै पक्राउ गरेर सिद्धाउन सकिन्छ। अब चुनाव आयो, चुनावको चाहिँ 3 दिन अगाडि इन्कम्बेन्ट सरकारको चाहिँ प्रहरीले किन जेलमा हालिदिएको भने त यो हानिकारक भयो। सुर्ती खाएको जस्तो हानिकारक हो कि बन्दुकले हाने जस्तो हानिकारक हो? त हानिकारक हो, सब्सटेन्सियल हुनु पर्यो नि त। हेट स्पिचमा अब कस्तो कस्तो खालको चाहिँ छ भने सेक्सटोर्सन वा एक्सटोर्सन गर्न नहुने वा नगर्न नहुने होइन कि दुइटै गर्न नहुने हो।
वा त होइन नि त।
कसैको सामाजिक सञ्जाल खाता ह्याकिङ गर्नेलाई 3 वर्षसम्म कैद र 15 लाख रुपियाँसम्म जरिवाना गरिने प्रस्ताव समेत विधेयकमा राखिएको छ। आर्टिफिसियल इन्टेलिजेन्स AI प्रयोग गरी डिपफेक भिडियो बनाउने र त्यसलाई सामाजिक सञ्जालमा प्रसार गर्नेलाई 2 वर्षसम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना हुने प्रस्ताव छ। अश्लील, मिथ्या वा भ्रामक सामग्री प्रसार गर्नेलाई पनि 2 वर्षसम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था पनि विधेयकमा गरिएको छ। त्यस्तै संचार मन्त्रालय अन्तर्गतको सूचना प्रविधि विभागले सामाजिक सञ्जाल प्लेटफर्मलाई कानूनको उल्लङ्घन हुने सामग्री हटाउन निर्देशन दिन सक्ने व्यवस्था गरिएको छ। निर्देशन अनुसार पोस्ट वा विषयवस्तु तत्काल नहटाए पटक्कै पछि 5 लाखदेखि 15 लाख रुपियाँसम्म जरिवाना गरिने प्रस्ताव समेत राखिएको छ। सामाजिक सञ्जाल सामग्रीमा अमूर्त निषेध र सामग्री हटाउने व्यवस्थाले अभिव्यक्ति स्वतन्त्रतामा बन्देज लगाउनुका साथै सेन्सरसिपको जोखिम बढ्ने विज्ञहरूले बताएका छन्। सूचना प्रविधिका अध्येता उज्जवल आचार्य भन्छन्,
तर यो भोलि कानुन बनेर आउने अवस्था भयो भने चाहिँ मैले मात्रै होइन, हामी सबैले चाहिँ सोसियल मिडिया चलाउँदाखेरि चाहिँ अथवा त्यसमा केही कुरा लेख्नु पर्यो, केही कुरा लाइक गर्नु पर्यो, अथवा चलाउनैका लागि पनि हामीले चाहिँ पटक पटक सोच्नुपर्ने बाध्यता भयो के कि यसमा गरिएका प्रावधानहरू, यसमा गरिएका व्यवस्थाहरूको जुन शब्दावलीहरू प्रयोग गरिएको छ त्यो शब्दावलीहरूको व्याख्या चाहिँ यति फराकिलो हुन सक्छ, त्यसले चाहिँ समग्र रूपमा सबै चिजलाई चाहिँ अटाउन सक्छ। साधारण रूपमा भन्दाखेरि भ्रामक कुरा भनेर त्यहाँ एउटा तोकिएको छ, जसलाई त्यहाँ कस्तो खालको कुरा भ्रामक हो अथवा कुन डिग्रीको भ्रामक भन्ने कुरा तोकिएको छैन।
विधेयकको मस्यौदा सार्वजनिक गरिएका बेला डिजिटल अधिकारकर्मी र सूचना प्रविधि विज्ञहरूले सामाजिक सञ्जाल अकाउन्ट खोल्दा व्यक्तिलाई वास्तविक परिचय खुलाउन बाध्य पार्न नहुने, सामग्री हटाउन वा पहुँच रोक्न अदालत वा अन्य स्वतन्त्र निकायको आदेश आवश्यक पर्ने व्यवस्था समावेश गर्नुपर्ने बताएका थिए। अहिले विधेयकको विरोध भइरहेका बेला सत्तापक्षीय नेता, बुद्धिजीवी लगायतले समर्थन गरे पनि नागरिक तहबाट आलोचना भइरहेको छ। यही मेसोको बहसमा एउटा धारणा बलियो बन्दैछ, त्यो भनेको सामाजिक सञ्जालमा देखा परेका अराजकता र गैर जिम्मेवार प्रवृत्ति नियन्त्रणका लागि राज्यको तर्फबाट कानून बनाउन खोज्नु स्वाभाविक हो, तर अभिव्यक्ति स्वतन्त्रता कुण्ठित नहुने सुनिश्चित गर्नुको विकल्प छैन। लोकतान्त्रिक समाज र आजको खुला परिवेशमा हुर्कँदै गएको पुस्ताको अभिन्न अङ्ग बनिसकेको सामाजिक सञ्जाल सम्बन्धी कानून लोकतान्त्रिक मूल्य मान्यता विपरीत बन्न सक्दैन भन्ने हेक्का राज्यका सञ्चालकहरूले गर्नुपर्नेछ। त्यसमाथि पनि आफूलाई लोकतन्त्र र नागरिक स्वतन्त्रताको हिमायती ठान्ने अहिलेका दुई ठूला सत्तारूढ दल कंग्रेस र एमाले लोकतान्त्रिक मान्यता र अभिव्यक्ति स्वतन्त्रता खुम्च्याउने गरी कानून बनाउन खोज्नु उदेक लाग्दो पक्ष हो। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा लागिरहेको महाकुम्भ मेलाबाट तीर्थालु लिएर फर्कँदै गरेको गाडी दुर्घटना हुँदा 5 जना नेपालीको मृत्यु भएको छ। 4 जना घाइते भएका छन्। बिहारको सहर मुजफ्फरपुरमा नेपाली तीर्थयात्री पुगेको भारतीय नम्बरको गाडी दुर्घटनामा परेको धनुषा जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक वरुण बहादुर सिंहले जानकारी दिनुभयो। डीएसपी सिंहका अनुसार मृत्यु हुनेमा धनुषा र महोत्तरीका तीर्थयात्रु रहेका छन्। दुर्घटनामा 45 वर्षीय मन्तार्नी देवी, 30 वर्षीय अर्चना ठाकुर, 60 वर्षीय बालकृष्ण झा र 55 वर्षीय इन्दु देवी र चालकको मृत्यु भएको हो। चालकको शनाखत हुन सकेको छैन। मोटरसाइकललाई जोगाउने क्रममा गाडी दुर्घटना भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले ब्याज अनुदान बापत करिब 5.5 अर्ब रुपैयाँ नेपाल राष्ट्र बैंकलाई भुक्तानी गरेको छ। सहुलियत कर्जामा ब्याज अनुदान बापत सरकारले तिर्नुपर्ने दायित्वमध्ये अहिले 5.5 अर्ब रुपैयाँ अर्थ मन्त्रालयले भुक्तानी दिएको हो। सरकारको निर्देशन अनुसार ब्याज अनुदानको पैसा आफूहरूले शोध भर्ना पाउने गरी बैंक तथा वित्तीय संस्थाले 10 प्रकारका सस्तो ब्याजका कर्जा प्रवाह गर्दै आएका थिए। तर पछिल्लो 2.5 वर्षदेखि सरकारले ब्याज अनुदान बापतको रकम दिएको थिएन। ब्याज अनुदान बापतको रकम सरकारले भुक्तानी नदिँदा ब्याङ्कहरूले सो कर्जा प्रवाह रोकेका छन्। यही क्रममा गत साता अर्थ मन्त्रालयले बक्यौता मध्ये करिब 5.5 अर्ब रुपैयाँ भुक्तानी दिएको हो। ब्याज अनुदान बापत अर्थ मन्त्रालयले दिनुपर्ने बक्यौता मध्ये गत आर्थिक वर्ष 3 अर्ब र अहिले 5.5 अर्ब गरी 8.5 अर्ब रुपैयाँ आइसकेको नेपाल राष्ट्र बैंकले स्वीकारेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत सरकारले आर्थिक वर्ष 2025-26 मा पनि नेपाललाई 7 अर्ब भारु अर्थात् करिब 11.25 अर्ब रुपियाँ अनुदान सहयोग गर्ने भएको छ। भारतीय अर्थमन्त्री निर्मला सीतारमणले हिजो संसदमा प्रस्तुत गरेको बजेटमा नेपाललाई सो सहयोग गरिने उल्लेख छ। आर्थिक वर्ष 2024-25 मा पनि भारतले नेपालका लागि 7 अर्ब भारूको अनुदान बजेटमा विनियोजन गरेको थियो। अघिल्लो आर्थिक वर्ष भारतले नेपाललाई भारु 657.38 करोड अनुदान दिएको थियो। आगामी वर्ष भारतले विदेश मन्त्रालयका लागि छुट्याएको कुल 20,516 करोड भारु बजेटमा 5,483 करोड वैदेशिक सहायताका लागि छुट्याएको छ। वैदेशिक सहायता शीर्षकमा विगत जस्तै सबैभन्दा बढी भुटानलाई 2,150 करोड भारु अनुदान दिने जनाइएको छ। भुटानपछि दोस्रो ठूलो धनराशि नेपालका लागि बजेटमा छुट्याइएको छ। Afghanistan, Bangladesh, Sri Lanka, Maldives, Myanmar, Mongolia, Mauritius, Seychelles, African देश, युरेसियन र ल्याटिन अमेरिकन देशका लागि भारतले वैदेशिक सहायता अनुदान रकम छुट्याउँदै आएको छ। मालदिप्सलाई 600 करोड, म्यानमारलाई 350, श्रीलङ्कालाई 300 करोड, बंगलादेशलाई 120 करोड र अफगानिस्तानलाई 100 करोड रकम बजेटमा राखिएको छ। अर्थमन्त्री सीतारमणले आर्थिक वर्ष 2025-26 का लागि 50,65,000 करोड भारु व्यय अनुमान सहितको बजेट संसदमा प्रस्तुत गर्नुभएको हो। गत वर्षको तुलनामा 7.4% भारतको बजेट वृद्धि भएको छ।
अब खेल प्रसङ्ग। त्रिकोणात्मक महिला T20 cricket सिरिजमा नेपाल लगातार दोस्रो खेलमा पनि पराजित भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हिजो भएको खेलमा थाइल्याण्डसँग नेपाल 4 विकेटले पराजित भएको हो। नेपालले दिएको 102 रनको लक्ष्य थाइल्याण्डले 19औं ओभरमा 6 विकेटको क्षतिमा पूरा गर्यो। टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 9 विकेटको क्षतिमा 101 रन मात्र बनाएको थियो। नेपालका लागि कविता कुँवर र बिन्दु रावलले समान 25-25 रनको योगदान गरिन्। जितसँगै थाइल्याण्ड अपराजित रहँदै 4 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। थाइल्याण्डले आफ्नो पहिलो खेलमा नेदरल्यान्ड्सलाई 8 विकेटले हराएको थियो। नेपाल भने आफ्नो पहिलो खेलमा नेदरल्यान्डसँग 20 रनले पराजित भएको थियो। यसैबीच नेपाल क्रिकेट संघ क्यानले नेपाली राष्ट्रिय पुरुष टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईलाई विदाई गरेको छ। क्यानले सामाजिक सञ्जाल मार्फत मोन्टीलाई धन्यवाद दिँदै विदाई गरिएको हो। क्यानका प्रवक्ता चुम्बी लामाले जारी गरेको प्रेस विज्ञप्तिमा मोन्टीको सम्झौता नवीकरण नगर्ने निर्णयसँगै विदाई गरिएको उल्लेख छ। मोन्टी देसाईले 2 वर्षअघि राष्ट्रिय टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हालेका थिए। क्यानले मोन्टीको प्रशिक्षणमा नेपाली पुरुष क्रिकेट टिमले गरेको उत्कृष्ट प्रदर्शन र सफलताको लागि धन्यवाद समेत दिएको छ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।